न्यानो अभिवादन जनाउँदै आज चाहिँ हामी रिम्बिक सार्वजनिक खेल मैदानमा प्र्याक्टिस गर्न आएको थियौँ है। आमा, कम्मरमा फर्स्ट टाइम भएर कम्मरमा झट्का लाग्यो। के छैन, बिस्तारै बिस्तारै है, भाइहरू पनि प्र्याक्टिस गर्दैछ, प्र्याक्टिस सेसन।
तातो घाम लागिसक्यो, रातो।
मिङमा चुचु, वेदर कन्डिसन अन्त 31 तारिक के भन्दै थियो नि त वेदर?
31 तारिकसम्म एकदमै डरलाग्दो वार्निङ छ मौसम है। ठुलो वर्षा बारिस हुनसक्छ, सबैजना
त्यस्तो चाहिँ हुँदैन होला अब पहिला जस्तो चाहिँ है।
अब प्राकृतिक आपदा हो।
प्राकृतिक
कहाँ कहिले कति बेला आउँछ कसैले भन्न सक्दैन, त्यसले सबै जस्तो होसियार बसेकै राम्रो मेरो तर्फबाट चाहिँ।
भाइहरू चाहिँ के को लागि अग्निवीर? ओके, ल्या बल पठायो केटाहरूले। लु बल लिएर आउनु पर्यो। तिम्रो नाम के हो? तिमी दुईजनाको नाम के के हो? अग्निवीरमा जाने हो?
हजुर, त्यसको लागि प्रिपेरेसन गर्दै।
प्रिपेरेसन। टिएको पनि भर्ती छ नि, याद छ?
हजुर।
टिएको पनि भर्ती छ। तिम्रो नाम? मिङमा छिरिङ? साङ्गे शेर्पा। ठिक छ। ऊ भाइको नाम चाहिँ? तिम्रो के हो? थुप्देन सुब्बा? शेर्पा। ल, शेर्पा टोली रहेछ यता, शेर्पा गुरुजी हो।
शेर्पा गुरुजीले केटाहरू बिहान बिहान डेली। ल, डेली ल्याउँछु, आऊ न डेली बिहान। हामी बिहान चाहिँ एउटा 6:30तिर कुद्छु कि, यस्तो फ्याट्याक भएर आउँछु।
ठिक छ, आमा, कम्मर आज फर्स्टमा पनि पड्क्यो नि हो।
भोलिदेखि मजाले नर्मल प्र्याक्टिस हुन्छ। ल।
ल, यो फ्रेममा चाहिँ मिङ, ल, कस्तो लाग्यो प्र्याक्टिस सेसन?
बुढेसकालमा मजा आउँदैछ प्र्याक्टिस गर्नु हो। तपाईँहरू पनि टाइम पाउँछ भने बिहान बिहान,
फुटबल खेल्नु, फुटबल त खेल्नु पऱ्यो। अब कोही बेला भेटन जोडिहाल्छ, हाम्रो सिंह दाले पनि जोड्छ, लोके हाम्रो होइन है।
नेक्स्ट इयरदेखि त हाम्रो पनि नम्बर पर्छ नि फेरि है।
यसपालि पनि खेल्नुपर्छ नि हौ लोधोमामा।
लोधोमा विन्टर कप खेल्नु, 35 एबभ हो।
35 एबभै गराउँछ अरे। 35 होइन, 37 एबभ गराउँछ अरे।
ए, त्यस भ्याउँछ।
38 गऱ्यो भने पनि भ्याउँछ नि।
39 त अनि आरामले भ्याउँछ।
ल, ल, ल।
हेर्दै गर्नु होला भ्लग।
भाइ, हेर्दै गर्नु होला भ्लग।
ईश्वर साक्षी राखेर, कुलपितृ खुसी पारेर, ठुलाको आशिष शिरैमा लैजानु आफ्नो गाउँमा। ईश्वर साक्षी राखेर, कुलपितृ खुसी पारेर, ठुला
दिवाली टक्कै गएर यस्तो फुल फुलेको छ, हेर्नुहोस् त, म्यारिगोल्ड सयपत्री फुल है। आम्मामा, यस्तो दामी फुल फुलेको छ, हेर्नु त। बब्बा, कस्तो बबाल फुल फुलेको है। दिवाली पनि सक्यो है, दसैँ पनि सकेर चाहिँ ढकमक्क फुलेको छ। यसपालि अलिकति छिटो दिवाली गएको जस्तो लागेर है। यो चाहिँ हाम्रै गाउँमा फुल फुलेको जग्गा है। यो चाहिँ नाम्लामा फुलेको जग्गाहरू। अन्त यो चाहिँ बबी भाइको घर हो। हाई। बबी भाइले पनि भ्लग हेर्छ भने चाहिँ बबीको नानी चाहिँ यत्रो भएको छ भाइ। काका के गर्नुहुँदैछ? हेर्नुहोस्, यहाँबाट देख्ने दृश्यहरू लोधोमा। बस्तीमा चाहिँ यसरी आलुहरू रोप्नुको लागि आलु खनेर चट्टै बनायो है। यो चाहिँ हाम्रो प्रीति दिदीहरूको घरबारी हो। हाम्रो दिदी पनि नभेटेको धेरै साल भयो हामी एक दोस्रामा है। ल, अब टक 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 हिँड्दै हिँड्दै जङ्गलको बाटो जाने हो। यसो आजको वेदर एकदमै कालो छ भन्दाखेरि क्लाउडी भइरहेको छ, किनकि दुई दिन त त्यस्तै छ। प्रायः चाहिँ म चाहिँ यही बाटो हिँड्छु, उतापट्टि पनि छ हो, तर चाहिँ यही बाटो हिँडिरहेको हुन्छु म चाहिँ प्रायः चाहिँ है। मजाको छन् यसरी एक्लै दुक्लै चाहिँ यो बाटो हिँड्नु चाहिँ कोही कोही बेला चाहिँ साँझ पर्दा चाहिँ अब पुरा तर्साउँछ भन्छ यहाँनिर, तर मनको डर मात्रै होला, केही होइन यार। जय हुँदैछ अब यसै जङ्गलको बाटो। हेर्नु न, दिवाली गएर त कस्तो फुलेको छ कि फुल पनि। टक्कै हेर्नुहोस् त, फुलहरू दिवाली गएर फुलेको छ कि। आज चाहिँ हामी चाहिँ नाइक भूषण दाईको है अन्त्येष्टि क्रियामा चाहिँ हामी चाहिँ आएको छौँ है। कतिजना छौँ भन्दाखेरि म देखाइदिँदैछु तपाईँहरूलाई। मिङमा चुचु, पासाङ सर, हाम्रो प्रेसिडेन्ट, यतानिर हाम्रो टिका सर, अनि सरहरू हुनुहुन्छ यतानिर हाम्रो। यता फेरि हाम्रो यता हुनुहुन्छ हाम्रो कृष्ण सेक्रेटरीज्यू पनि छ। हाम्रो लोके भेना चाहिँ हाम्रो एक्स आर्मी उपर काम गर्ने, डरलाग्दो काम गर्दैछ। जय गोरख, जय गोरख, जय गोरख, जय गोरख। जय गोरख, जय गोरख। हाम्रो यता केसियर, हाम्रो सरहरू सबै। उहाँ चाहिँ डेट अफ बर्थ रहेछ 25/9/2082को रहेछ है, 82को रहेछ। यसको एक्सपायर डेट चाहिँ 30 रहेको छ। बहुत कलिलो मान्छे थिएछ नि हौ बिचरा।
सबै परिवारलाई है, हामी रिम्बिक एक्स आर्मी एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्नुको लागि यहाँ उपस्थित हामी भएका छौँ। र नाइक भूषण राई आज हामी यहाँ रहेन र हामीलाई दुःख पनि लाग्छ है। ऊ यो क्षेत्रमा नभएर ऊ टाढा रहेको कारणले गर्दाखेरि उसँग हाम्रो राम्रो परिचय पनि थिएन। र अचानक यहाँ आएर उसको निधन हुनुभयो र जति पनि हामीले श्रद्धाञ्जली गर्नु थियो, जब उहाँ बितेर जानुभयो र त्यो दिन म पनि एक्चुली बिमार थिएँ र उहाँको निधनमा जुन दिन लास्ट डेड बडी निकालेको थियो, त्यो दिन हामी उपस्थित हुन सकेनौँ, किनभने त्यो दिन हाम्रो एसोसिएसनको फुटबल अनि अचानक म पनि बिमार भएकोले गर्दाखेरि उसलाई श्रद्धाञ्जली दिन र दुःख लाग्छ है, अब यति सानो उमेरमा ऊ हाम्रो परिवार अथवा हामी हाम्रो जति पनि एक्स आर्मीहरूलाई छोडेर उहाँ नानीको लागि हामीले गर्नुपर्ने कर्तव्यहरू थियो, हामीले गरेर दिनेछौँ।
उहाँ चाहिँ सरको नानी हो।
र तपाईँहरूले यताउता कागजपत्रहरू नचलाइदिनुहोस् है। हाम्रो एउटा एसोसिएसन छ, एसोसिएसनको थ्रु हामी गरिदिनेछौँ। र जस्तो नानीको क्लेमहरू हामीले गर्छौँ, उसको भविष्य पनि राम्रो हुनेछ भन्दै जो हाम्रो भूषण भाइको
अलिक ठुलो ठुलो।
रिम्बिक पूर्व सैनिक सङ्गठन रिम्बिक क्षेत्र भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय भूषण राई, फर्स्ट 11 गोर्खा राइफल, 43 वर्षको उमेरमा असामयिक निधन भएको खबरले रिम्बिक पूर्व सैनिक सङ्गठन परिवार स्तम्भबद्ध भएका छौँ। दिवंगत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। अध्यक्ष धनकुमार राई, उपाध्यक्ष धनबहादुर प्रधान।
र यो सानो एउटा सम्वर्धना पत्र हाम्रो एक्स आर्मी एसोसिएसनको हेमराज दाजु अगाडि आएर नानीलाई दिनुहुन्छ भन्दै म आशा राख्दछु।
यो खदा उहाँ चाहिँ हाम्रो सरको नानी हो, भूषण सरको नानी हो एउटै।